नमस्कार। मैले यो भिडियो रेकर्ड गरिरहँदाखेरि मुलुकभर चाहिँ यो बाढीको कारणले, पहिरोको कारणले गर्दाखेरि यो जुन अविरल वर्षा भइरहेको छ, जसको कारणले गर्दाखेरि 37 जनाले चाहिँ नि मृत्युवरण गर्नु परेको कहाली लाग्दो अवस्था छ भने 57 जना अझै पनि बेपत्ता भएको अवस्था छ। सम्पूर्ण मृतकजनप्रति हार्दिक श्रद्धाञ्जली र जो बेपत्ता हुनुभएको छ उहाँहरूको सकुशल उद्धार होस् र सकुशल अवस्थामा उहाँहरूलाई चाहिँ नि भेट्न पाइयोस् भन्ने कामना पनि पशुपतिनाथसँग अथवा भगवान्सँग कामना गरौँ। अब यो अवस्था किन आउँछ, कारण के हो भन्ने चाहिँ प्रश्न पनि यो गहन छ। अब यसमा चाहिँ मुख्य कुरो के हो भने नेपालमा मात्र होइन, विश्वभरि जहाँ जहाँ प्रकृतिको अधिक दोहन गरिन्छ त्यस्तो ठाउँहरूमा चाहिँ प्रकृतिले पनि प्रतिशोध लिने गर्छ। यो चाहिँ क्रियाको प्रतिक्रिया चाहिँ हुन्छ नै। जस्तो विशेष गरी हामीले स्मरण गर्न जरुरी के छ भने मानव सभ्यताको विकासको क्रम जति पनि छन्, जुन जुन धर्म, जुन जुन वर्ण, जुन जुन सम्प्रदायहरूको चाहिँ एउटा सभ्यताको विकास भएको छ त्यो नदी किनारबाट नै भएको छ र नदी किनारबाट नै त्यो सभ्यताको विकास हुने क्रममा हामी पनि सिन्धु घाटीको चाहिँ भन्ने हाम्रो एउटा चाहिँ विश्वास रहेको छ। सिन्धु घाटीको सभ्यतासँग हामी पनि प्रत्यक्ष रूपमा जोडिएकै छौँ र हरेक चाहिँ सम्प्रदायहरूको पनि के छ भन्दाखेरि नदी किनारबाट नै त्यो एउटा सभ्यताको चाहिँ उद्गम थलोको रूपमा चाहिँ मान्ने गरिन्छ। अब यसो विचार गर्दाखेरि जति पनि चाहिँ मुलुकमा सरकारहरू बन्छन् र ती सरकारहरूले बनाउने, सदनले बनाउने ऐन नियम कानुन जुन हुन्छ त्यो चाहिँ पूर्ण रूपमा पालना गरेका राष्ट्रहरूमा चाहिँ यो किसिमको भयावह हुँदैन। यद्यपि हुन्छन्, जस्तो सुनामी आइदिन्छ कहिलेकाहीँ चाहिँ नि, हामीमा त समुद्र छैन, त्यो हामीलाई चाहिँ नि सुनामीको चाहिँ भय त्यति भएन। तर हुने ठाउँमा त्यो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने प्रकृतिलाई दोहन नगर्दाखेरि पनि भइपरि चाहिँ आउने पनि हुन्छ। त्यो अपवादका रूपमा हामीले चाहिँ नि लिनुपर्ने हुन्छ। र विशेष गरी जस्तो हरेकको आफ्नो एउटा चाहिँ नि स्वतन्त्रता हुन्छ। जस्तो हामीलाई चाहिँ नि यो नेतारूपी कथितहरूले के पढाउने गरेका छन् भने हामीले ल्याएको प्रजातन्त्र, हामीले ल्याएको लोकतन्त्र, तीमाथि चाहिँ उन्नत लोकतन्त्र अरे के हो यो थाहा छैन मलाई, र हामीले ल्याएको गणतन्त्र यसमा चाहिँ हरेकको अधिकार सुनिश्चित गरिएको छ भनेर चाहिँ ट्याउँ ट्याउँ भन्ने गर्छन्। र उनीहरूले ऐन नियम बनाउँदाखेरि पनि पहिलेकाले के गरेका थिए, त्यो कुन सोचको आधारमा बनाएका थिए, त्यतातिर ध्यान दिएको देखिएन। र विशेष गरी अहिले काठमाडौँ उपत्यका भित्रका चाहिँ जुन नदीहरूको चाहिँ जुन एउटा ताण्डव हामीले देखिरहेका छौँ, यसलाई ताण्डवको रूपमा मात्रै नलिएर यो हुने चाहिँ परिस्थिति कसरी चाहिँ सृजना भयो भन्ने चाहिँ विषयमा मैले चाहिँ थोरै चाहिँ अध्ययन गरेको छु र विज्ञहरूसँग चाहिँ परामर्श मैले लिएको हुनाले मैले केही कुरो चाहिँ मैले यहाँ भन्न नै चाहेँ। यसमा कतिलाई चित्त दुख्ला, कतिलाई रिस उठ्ला, त्योसँग मलाई सरकारको विषय भएन। अब यो अवस्था आइसके पछाडि जसको पालामा जुन जुनले चाहिँ सरकारको नेतृत्व गरे हुन्छ, राम्रो कामको चाहिँ जिम्मेवारी पनि आफूले लिनुपर्छ र नराम्रो भयो भने चाहिँ त्यसको पनि चाहिँ दोषारोपण चाहिँ भोग्न तयार हुनुपर्छ शासकहरू, यदि चाहिँ नियत असल छ भने। तर असल नियत भएका शासकहरू त हामीले देखेनौँ, विशेष गरी 2046 पछि। अब आयो कुरो नदीले अतिक्रमण गर्यो, घर भत्कायो, मान्छे बगायो, यो त हुन्छ नै। किन हुँदो रहेछ भन्दाखेरि जस्तो मैले अघिल्लो पालाको चाहिँ व्यवस्था सरकारभन्दा मैले के इङ्गित गरेका थिएँ भने 2021 सालको नापी नक्सा बमोजिम उपत्यका लगायत मुलुकभरिका चाहिँ जुन खोला नदी नालाहरू छन्, कुलो पैनीहरू जुन छन्, हो उनीहरूको पनि एउटा बहाव क्षेत्र चाहिँ निश्चित हुन्छ। जस्तो हामीले गर्दा चाहिँ स्वतन्त्रताको उपभोग गर्न पाउनु भएको छ भन्दा के प्रकृतिले चाहिँ आफ्नो स्वतन्त्रता उपभोग गर्न पायो त? पाएन नि त। त्यो त हामीले चाहिँ के गर्यौँ भन्दाखेरि मैले कसैलाई व्यक्तिगत रूपमा कसैलाई चाहिँ दोषारोपण गरिरहेको छैन। मुख्य कुरो के हो भने हामीले भनिरहेको छु, हामीले के गर्यौँ भन्दाखेरि 2021 सालको जुन नाप नक्सा थियो, यो खोलाको यति, राजकुलोको यति, नदीको यति, यो क्षेत्र चाहिँ अतिक्रमण नगरौँ भन्ने हिसाबले नै राजा महेन्द्रले चाहिँ नि त्यो कानुन निर्माण गरेको चाहिँ हामीले बुझ्छौँ। अब भइदियो समस्या कहाँनिर भनेदेखि जस्तो अहिले समाचार आइरहेका छन्, मुलुकभरिमा चाहिँ यति पुल बगायो, यति सडक चाहिँ यो भाँसियो, यति चाहिँ सडकहरू चाहिँ अब पहिरोमा परे भन्ने खालका जुन किसिमका आएका छन्। जस्तो काभ्रेकै त्यो एउटा के ठाउँ भनेको छ, त्यो रोसी नार्के भन्ने ठाउँ जस्तो लाग्छ मलाई, त्यो सिङ्गो बस्ती नै पहिरोले चाहिँ नि अब प्रताडित बनाएको अवस्था पनि छ। अब यो कुरोलाई हामीले मध्यनजर गर्दा के बुझ्न सक्छौँ भनेदेखि यसको जिम्मेवारी को त? जस्तो पहिरो गयो, मानिसहरू चाहिँ हताहती भए, धनजनको क्षति अपूरणीय भयो। काठमाडौँका चाहिँ घर घरमा चाहिँ खोला किनारका घर घरमा चाहिँ अब पानी पस्यो। हो, यसको चाहिँ तपाईँको चाहिँ जिम्मेवारी कसले लिने भन्दाखेरि शासन सत्तामा 46भन्दा अगाडि काठमाडौँ वासीहरूलाई चाहिँ हामीले सोधौँ, यहाँका जो चाहिँ रैथाने चाहिँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले सोधौँ, यस्तो चाहिँ उत्पात भएको थियो भन्दाखेरि सम्भवतः अपवादमा चाहिँ नि एक दुईवटा घटना भयो होला, तर वर्षेनी चाहिँ यो हालत हुँदैन थियो त्यो बेला। किन भन्दाखेरि छोड्ने ठाउँहरू चाहिँ गति छाडेको थिएन नि यहाँका चाहिँ रैथाने चाहिँ स्थानीयहरूले। अतिक्रमण कहाँबाट सुरु भयो भन्नुहुन्छ भन्दाखेरि जस्तो 46 साल पछाडि काठमाडौँका चाहिँ यो एकदम चाहिँ यो अन्नको चाहिँ यति उर्वर चाहिँ क्षेत्र हो यो काठमाडौँ। अहिले पनि चाहिँ तपाईँको चाहिँ बालुवा मिश्रित चाहिँ माटो चाहिँ अलिअलि ल्याएर चाहिँ यसो कौसीमा चाहिँ यसो फलफुल तरकारीहरू चाहिँ रोप्यो भने प्रशस्तै चाहिँ उत्पादन हुने ठाउँ हो यो। अब यसलाई हामीले अतिक्रमण गऱ्यौँ। अतिक्रमण गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै कतिसम्म चाहिँ गऱ्यौँ भनेदेखि राजा महेन्द्रको पालामा आएको ऐन नियम कानुनलाई हामीले चाहिँ के गर्यौँ भने धोती लगाइदियौँ। जतासुकै चाहिँ के छ भन्दाखेरि प्लटिङ बनिएको छ, जतासुकै चाहिँ तपाईँको चाहिँ के बस्ती चाहिँ हामीले चाहिँ निर्माण गर्न थाल्यौँ। निर्माण गरिसके पछाडि चाहिँ पानी त अब चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जता सतह हुन्छ त्यतै बग्दै जाने हो, तरल पदार्थहरूको विशेषता नै त्यो हुन्छ। तर मैले यसो भनिरहँदाखेरि कतिपय जग्गा व्यापारीहरू मसँग चित्त दुखाउनुहुन्छ, चित्त नदुखाउनुहोस्। तपाईँहरूले पनि चाहिँ त्यसरी अतिक्रमण गरेर चाहिँ बनाउनु भएको छ भने त्यो दोष तपाईँहरूको मात्र होइन। यसमा चाहिँ सरकार नै चाहिँ तपाईँको के छ भने सरकारमा त्यो बेला चाहिँ जो जसले नेतृत्व गरेको थियो जिम्मेवारी उसैको पनि हो, उसको पनि हो। किनभने अतिक्रमण गर्ने वातावरण त उसैले गरिदिया हो नि त, नत्र सरकारले चाहिँ ए यसो गर्नु हुँदैन है भनेर चाहिँ त्यति बेलै रोकेको भए यो भयावह चाहिँ दुर्घटनाको चाहिँ शिकार हामी हुनु पर्दैन थियो। त्यसो भए हुनाले भएका राजा चाहिँ महेन्द्रले एकदम दूरदर्शिता त्यही बेला चाहिँ गरिदिएको थियो। हामीलाई जे जे चाहिँ भौतिक पूर्वाधारहरू तयार गरिदिएका थिए त्यो सबै चाहिँ मासेर खाइदियौँ हामीले। अनि हामी चाहिँ के भन्छौँ भनेदेखि खोलाले बगायो, नदीले बगायो, डुबान भयो, हुन्छ। जाना जाना अलिकति मानिस चाहिँ प्राणीहरूमध्येमा सर्वश्रेष्ठ चाहिँ चेतनाको चाहिँ भण्डार भएको चाहिँ मानिस हामीले आफूले आफूलाई नै घोषणा गर्छौँ। तर गर्छौँ चाहिँ के भने पशुभन्दा तल्लो चाहिँ निर्लज्जताको पराकाष्ठा हामीले देखाउँछौँ। जान्दा जान्दै खोलो चाहिँ नि यतिसम्म आउँछ है पुरानो नक्सा, त्यति त हेर्न सकिन्थ्यो होला नि। अनि बनाइएको छ घर जबरजस्ती, आफूलाई चाहिँ नि जबरजस्ती नै बनाउनु परेको छ, अतिक्रमण गर्नै पर्छ। विदेशतिर कस्तो हुन्छ भने सडक साँघुरो भयो भने जस्तो मानिलिउँ मेरो चाहिँ 4 आना जग्गा मैले लिएको छु, सडक अलिक साँघुरो छ, के हुन्छ भने मैले चाहिँ अझ त्यहाँ 6 फिटको मात्रै बाटो छ भने 3 फिट मैले छोडिदिँदा हुन्छ। उतापट्टिकाले 3 फिट छोड्यो भनेदेखि त एउटा चाहिँ नि दमकल, एम्बुलेन्स लगायतका चाहिँ नि त बारुण यन्त्र, एम्बुलेन्स, अब त्यो प्रहरी भ्यानहरू आउने जाने त हुन्छ नि त। किनभने प्रहरी भ्यान, दमकल, एम्बुलेन्स भन्ने कुराहरू त चाहिँ हामीलाई अत्यावश्यक साधनहरू हुन्। उसलाई पनि चाहिँ हामीले चाहिँ छेक्ने गरी चाहिँ नि सडक नै अतिक्रमण गरेर पर्खा लगाइदिन्छौँ, घर निर्माण गर्छौँ। अनि त्यसो भइसके पछाडि के हुने भयो त भन्दाखेरि समस्या हामीलाई नै पर्ने भयो। जस्तो विदेशतिर चाहिँ छोडिदिन्छन् कतिपय चाहिँ विकसित राष्ट्रहरूतिर, ल है यसो है, ओहो मेरो कारणले गर्दाखेरि उताका चाहिँ बिसौँ परिवारलाई चाहिँ डिस्टर्ब हुने रहेछ, मैले 3 फिट छोड्दाखेरि त सहज हुने भयो भन्दा सर्लक्क छोड्ने। त हामी चाहिँ के गर्छौँ भने ए उनीहरूका लागि मैले किन छोड्ने, यो त मैले चाहिँ पैसा हालेर बनाएको नि भन्छौँ, अब पायो भने अझ 1 फिट हामी मिच्ने चाहिँ गर्छौँ। यो धेरैको चाहिँ भएको छ। अनि समस्या आफैले आफैलाई पारिरहेको अवस्था छ। अब यो अवस्थामा अब आखिरी जे हुनुभयो सक्यो, कमसेकम चाहिँ नि राज्यले चाहिँ मापदण्ड छुट्याउनु पर्छ पर्दैन? उहिले पृथ्वीनारायण शाहले भने हो नि, बडा महाराजले, ओहो खाने भएको ठाउँमा बस्ती छ भने बस्तीलाई पनि सार्नु, खाने चलाउनु, अन्न चाहिँ अनाज उत्पादन हुने क्षेत्रमा बस्ती छ भने त्यसलाई पनि सार्नु र त्यहाँ अन्न चाहिँ उत्पादन गर्नु, स्थानीय चाहिँ नि ठाउँ ठाउँमा चाहिँ के के छन् त कच्चा पदार्थ साधन स्रोत, त्यसको चाहिँ सङ्कलन गरेर उद्योग चलाउनु। खोइ के गर्यौँ हामीले? सामान्ती भनिदिया छ बसिया छ, सामान्ती भनिदिया छ बसिया छ। त्यो भइसके पछाडि हामीले कुकुरले नपाएको दुःख पाउन बाँकी नै छ, अझै बाँकी छ। हामीलाई जति भोगे पनि हामी नचेत्ने जात्रा छौँ नेपालीहरू। अब यसमा चाहिँ नि के छ भन्दाखेरि मुख्य कुरो त्यहाँ नखुमा चाहिँ नखु खोलाले चाहिँ नि त्यो जुन एउटा परिवार बगायो, सबैभन्दा पहिला चाहिँ त्यो परिवारले धेरै चाहिँ नि बिचरा हारगुहार गरो, गर्छौँ। तपाईँ हामी समस्यामा पऱ्यौँ भने हामीले पनि गर्ने हारगुहारै हो। यदि चाहिँ नि राज्यले त्यो चाहिँ परिवारलाई सम्बोधन गर्न सकेन नि त, हेर्दा हेर्दै चाहिँ नि बगायो त्यो घर। धन्न चाहिँ नि तपाईँको चाहिँ नि काभ्रेका चाणिकलाल तामाङले बिचरा चाहिँ नि हाम फालेर चाहिँ नि उद्धार गरेछन्। एकजना बच्चा चाहिँ अहिलेसम्म चाहिँ बेपत्ता भएकै चाहिँ समाचारहरू आइरहेका छन्। अब चाणिकलालले चाहिँ नि उनी त काभ्रे पहाडका मान्छे, त्यो बगेको परिवार त चाहिँ नि तराईको, मधेसी र पहाडीको चाहिँ फाटो यहीँ ल्याउन खोज्छन् राजनीति अभिष्ट पुरा गर्नका लागि यी अपराधीहरूले। मैले त्यसै अपराधी भने होइन नि यिनीहरूलाई। तर हाम्रो चाहिँ भौगोलिक सम्बन्ध सद्भाव कस्तो रहेछ भन्दाखेरि एकजना चाहिँ अब मधेस भन्छन्, नेपालमा मधेसै छैन। तराईको परिवारले चाहिँ जुन एउटा पीडा भोग्यो त्यो पीडालाई कमसेकम केही भए पनि चाहिँ एउटा पहाडको चाहिँ तामाङले चाहिँ के छ भन्दाखेरि अलिकति त्यो चाहिँ घाउमा मलमपट्टि लगायो नि, एउटा जीवन चाहिँ नि तपाईँको चाहिँ दिनु भने चाहिँ यो चान्के चुम्के कुरो होइन। हामीमा त्यो चाहिँ एउटा सद्भाव छ। कतिपयलाई आफ्नो राजनीतिक अभिष्ट चाहिँ रोटी सेक्नका लागि तपाईँको चाहिँ के छ भन्दाखेरि हिन्दू र मुसलमानको चाहिँ झगडा गराइदिन्छन् अनाहकमा। अनि चाहिँ कतिपय ठाउँमा चाहिँ हिन्दूहरूको चाहिँ हिन्दू धर्मावलम्बीहरूको घरमा आगजानी गराइदिने, अनि चाहिँ जसले आगजानी गरायो त्यसैले चाहिँ रातको पोको लिएर जाने चुनावका बेलामा। यो कुरो चाहिँ धेरै ठाउँमा भएको छन्, हुने गर्छन् हाम्रो जस्तो देशमा। अनि कतिपय चाहिँ मुसलमानका चाहिँ घर घरमा चाहिँ गएर आगजानी गरिदिने अनि राहत लिएर ठ्याक्क जाने, ओहो हामीलाई त अप्ठ्यारो पर्दा फलाना नेता, त्यही कुकर्मीले चाहिँ नि त्यो अपराध गरेको भन्ने कुरो त बिचरा सोझा हामी नेपालीले बुझ्दैनौँ, बुझेनौँ अहिलेसम्म। त्यही भएर पटक पटक हामी ठगिएका छौँ। अब यस्तो अवस्थामा राज्यका सबै चाहिँ अङ्ग प्रत्यङ्गहरू एकदम चुस्त दुरुस्त तन्दुरुस्त राख्नुपर्छ राज्यले। तर दुर्भाग्य के भइदियो भने कता हो रोम सहर मजासँगले दनदनी आगो लाग्दाखेरि नुरोले चाहिँ मुरली बजाएर बस्थे अरे। देशमा चाहिँ यो अवस्था छ। त्यहाँ महासभाको चाहिँ कार्यक्रम सकिसक्यो, ओली अब उतै चाहिँ अब चाहिँ आराम गरेर बसेका छन्। फेसबुक स्ट्याटस हेरेको थिएँ मैले, गृहमन्त्रीलाई चाहिँ के छ भन्दाखेरि निर्देशन दिएको छु, सूचना लिँदैछु आदि इत्यादि। अब गृहमन्त्री लेखक आफै के भन्छन् भनेदेखि हेलिकप्टर उडाउन सकिएन अरे। अनि त्यो हेलिकप्टर के का लागि चाहिँ तपाईँको सेना र प्रहरीलाई हामीले चाहिँ दियौँ? त्यो त हामी जनताको पैसा हो नि। त्यो जनताको पैसाबाट सेना प्रहरीलाई चाहिँ के छ भन्दाखेरि तलब खुवाइन्छ। सम्पूर्ण चाहिँ तपाईँको राज्यका अङ्ग प्रत्यङ्गमा बस्नेहरूलाई जनताबाटै ढाड सेकेर चाहिँ उठाएको करबाट चाहिँ त्यो रकम विनियोजन गरिएको हुन्छ। अनि त्यो हेलिकप्टर के का लागि चाहिँ तपाईँको चाहिँ समयमा उडाउन सकिएन? यो त कस्तो भयो भन्दाखेरि तास खेल्न बसेको थियो अरे एउटा, अनि ए फलाना तेरा बा त मरे, ल हिँड अब जानुपर्छ, ए तेरिका लौ न घाट लाने बाटो यही हो, ल्याउँदै गर न म एक दुई हात त भ्याइहाल्छु भनेर चाहिँ त्यो तासमा बसिया चाहिँ त्यो जुवाडै चाहिँ नउठ्या जस्तै अहिले चाहिँ के छ भन्दाखेरि चित्त दुख्ला, दुखाए दुखाउनुहोस् भन्नुपर्छ, मैले यो मेरो बाध्यता हो। आम नेपाली जनताहरू आज प्रताडित भइरहँदाखेरि नेपाली सेनाको चाहिँ ब्यारेकमा चाहिँ सबैलाई मैले भनेको छैन, जो जो चाहिँ जुको ढाडिएर बसेका छौ, अनि त्यो हेलिकप्टर के का लागि, अनि किन विलम्ब तरिकाले उडाइयो, किन समयमा चाहिँ जनताको उद्धार गर्न सकिएन, कि कतै चाहिँ त्यही बा मर्दाखेरि चाहिँ दुई हात भ्याउँछु भन्ने हिसाबले चाहिँ के को को बसेको थियौ चाहिँ त्यो ब्यारेकमा चाहिँ ढाडिए जस्तै चाहिँ खेलेर बसेका थियौ? आफ्नो परिवारलाई चाहिँ नि त्यस्तो अवस्था भइदिएको थियो भने के सोध्थ्यौ तिमीहरूले? अनि सेनाले चाहिँ सेना भन्ने कुरो बुझ्दै बुझेको छैन, त्यसै चाहिँ गाली गरेका छन्, त्यसै चाहिँ मैले सेनाको सङ्गठनलाई कहिले पनि गाली गरे होइन। सेनाले आफ्नो चाहिने कर्तव्यबाट च्युत भएका केही चाहिने कथित चाहिने तपाईँको चाहिँ भ्रष्ट अफिसरहरूलाई मात्रै मैले यो भनिरहेको छु, सबैलाई भन्न मिल्दैन। र भ्रष्टहरूको चाहिने तपाईँ संरक्षण गर्ने, त्यो संरक्षकत्व प्रदान गर्ने सेनापतिहरूप्रति मैले चाहिँ लक्षित गरेको छु, जसले त्यो कुकर्म गरे।
बाँकी सबैले चाहिँ जो देश र जनताप्रति निष्ठा राखेर चाहिँ वर्दी लगाएका छन्, हो त्यो देश र जनताप्रति निष्ठा राख्नेहरूलाई त उच्च सम्मान त आम नेपाली जनताले गर्नुपर्छ नि। तर दुःखको कुरो के छ भने सरकारले आदेश दियो भने अनि हामी मुभ हुने अरे। त्यसो हो भनेदेखि त जसले चाहिँ यो रुखो वचन बोलिरहेको छ त्यो सेनाको अफिसरले के नेपाली जनतालाई भन्न सक्छ? ए खनाल आरोप त लगाइस् हामीलाई, हामीले त हो सेना सरकारकै तपाईँको चाहिँ अधीनमा हुन्छ, यो कुरो चाहिँ मान्छु मैले, तर सरकारले भनेको सेनाले मान्नुपर्छ, यो पनि शाश्वत सत्य हो। तर यसको मतलब यो होइन कि सरकार चाहिँ के देश र जनताको लागि मुलुकमा छ त? यो व्यवस्था चाहिँ मुलुक र चाहिँ मुलुकवासीका निम्ति लादिएको हो त? यो संविधान रूपी चाहिँ कथित चाहिँ कालो संविधान यो चाहिँ तपाईँको चाहिँ के देश र जनताप्रति छ त? निष्ठा राख्छ यो संविधानले देश र जनतालाई चिन्छ? चिन्दैन नि त। हो त्यसो भए उनीहरूले सरकारले निर्देशन दियो भने सेना चाहिँ ब्यारेकबाट निस्किन्छ भन्ने अफिसरहरूले कान खोलेर सुन। त्यसो भए तिमीहरूलाई चाहिँ नि भोक त लाग्छ होला नि त। भोक लाग्यो प्रधानमन्त्रीज्यू यहाँ आदेश चाहियो भनेर पर्खिन्छौ? तिर्खा लाग्यो प्रधानमन्त्रीज्यू आदेश चाहियो भनेर पर्खिन्छौ? मलाई दिशा लाग्यो प्रधानमन्त्रीज्यू आदेश पाउँ भन्छौ? पिसाबले च्यापो प्रधानमन्त्रीज्यू आदेश चाहियो पिसाब भन्छौ? भन्दैनौ नि। भन्नुको तात्पर्य आवश्यकता अनुसार मानिसले चाहिँ नि आफ्नो कर्तव्यबाट भाग्न चाहिँ मिल्दैन। सेना पनि चाहिँ के छ भन्दाखेरि मानिस नै हो नि त। हो भनिसके पछाडि विकराल अवस्था आएको छ, सरकारले त के भन्थ्यो, सतर्क रहनु होला है भन्थ्यो। हामीलाई चाहिँ नि केटाकेटीमा चाहिँ नि स्कुलमा कवाज पनि खेलाइन्थ्यो। त्यो कवाज खेलाउने क्रममा सतर्क भन्दाखेरि ठिङ्ग उभिनु पर्थ्यो। अनि सतर्क भएर चाहिँ नि के ठिङ्ग चाहिँ उभिरहने, ब्यारेकमा बस्ने मात्रै हो। पछि निस्क्यो, सेना मुभ भयो, प्रहरी पनि मुभ भयो, सशस्त्र सबै चाहिँ भयो, जनताहरू पनि चाहिँ आफ्नो आफ्नो कक्ष अनुसारले चाहिँ नि विपदमा परेकाहरूलाई सकेसम्मको सरसहयोग गरे, गर्नु पनि पर्छ। अब यो अवस्थामा जस्तो हेलिकप्टर चाहिँ नि उडेन भन्ने कुरोमा यहाँ मैले सामाजिक सञ्जालमा भेटेको थिएँ। जनता अहिले चाहिँ नि सुरक्षा निकायका सुरक्षा अङ्गसँग पनि निकै आक्रोशित भएका छन्। भनाइ के छ भन्दाखेरि आक्रोश यतिसम्म छ, त्यो घोडे जात्रामा अनि त्यो चाहिँ नि के अरे सेना दिवसमा यसो भुर्र उडाउनका लागि मात्रै रहेछ है सेनाको हेलिकप्टर भन्ने किसिमका पनि चाहिँ नि ती आए, स्ट्याटसहरू आए, पोस्टहरू चाहिँ धेरैले गरे। चित्त दुख्छ मेरो देशको सेनामाथि, आफ्नै देशका चाहिँ नि तपाईँको चाहिँ नि सेनाको सङ्गठनमाथि अनि आफ्नै देशका नागरिकहरूले यो किसिमको चाहिँ नि स्ट्याटस देख्नुभन्दा चाहिँ दुःखद अरू के हुनसक्छ। अब धेरै चाहिँ नि क्षति भयो, हुन्छ, यो चाहिँ क्षति हुन्छ, यो विपत्ति परेको बेलामा क्षति हुन्छ नै, त्यही भएर हामीले विपत्ति दुर्घटना भन्ने गरेका छौँ। धेरै पुलहरू पनि बगाए। यसो विचार गरौँ, अब रिस उठिहाल्छ, सत्य कुरो त पत्तैन नि त, किनभने हामी जनता नेपाली हुन नै सकेनौँ नि त। हामी त काङ्ग्रेस भयौँ, त्यसैमा गर्व गऱ्यौँ, कम्युनिस्ट भयौँ, माओवादी भयौँ, एमाले भयौँ, राप्रपा भयौँ, जसपा थसपा के के भयौँ, कहिले हामी नेपाली बन्न सक्यौँ? हामी यदि चाहिँ नेपाली बनेका दिन त यी अपराधीहरूले चाहिँ नेटो काटिहाल्नुपर्छ नि। हो, 2046 सालभन्दा अगाडि जति पनि मुलुकमा चाहिँ पुल बनेका थिए ती एउटै पनि ती पुल चाहिँ नबग्ने, नभत्किने, अनि 2046 साल पछाडि बनेका पुल मात्रै चाहिँ किन बग्नुपर्ने? किन चाहिँ बगायो चाहिँ तपाईँको चाहिँ नदीले खोलाले किन बगाए भन्दाखेरि कमिसनको लोभमा, कमिसनको चक्करमा कमसल चाहिँ गुणस्तरहीन चाहिँ सामग्री प्रयोग गरियो, जनताका आँखामा छारो लगाइयो, बनाइयो, कमिसन डुडाइहाल्यो। त्यो भएको कारणले हाम्रै चाहिँ तपाईँको के छ भन्दा हामी जनताकै पैसाले राम्रो चाहिँ व्यवस्थापन गर्छन् भनेर चाहिँ राज्यलाई बुझाउँछौँ, अनि त्यही हाम्रै चाहिँ काल बनेर चाहिँ तिनै चाहिँ संरचनाहरू अगाडि सामुन्ने प्रकट भइदिन्छन्। भनिसके पछाडि यो अवस्थामा नेपाली जनताले गर्नुपर्ने के? फेरि हामी पनि कति थेत्तारा छौँ भने सबैलाई मैले भने होइन, जो जो थेत्तारा हौँ उनीहरूलाई मात्रै लक्षित गरेर भनिरहेको छु। सतर्क रहनु भनेर त चाहिँ तपाईँको के छ भन्दाखेरि सरकारले त आफ्नो चाहिँ के छ भने त्यो टाटो मारिहाल्यो, सतर्क रहनु भनेको थियो त किन नरहनु भनेर भनिदिइहाल्छ। तर यस्तो चाहिँ अवस्थामा हामीले पनि चाहिँ कमसेकम आफ्नो ज्यानको सुरक्षा त गर्नु, ज्यान रह्यो भने त बाँकी सबै चाहिँ देखा जाएगा, तर ज्यानलाई नै जोखिममा पार्ने गरी हामी चाहिँ साह्रै थेत्तरो नकच्चरो भएर चाहिँ के गर्यौँ भन्दाखेरि हुने नहुने ठाउँमा पनि चाहिँ तपाईँको चाहिँ बनाएका छौँ, बसिया छौँ। कमसेकम एक दुई दिन दुई चार दिन चाहिँ नि यो जुन परिस्थितिको चाहिँ नि हामीले सामना गर्नु परिरहेको छ त्यो अवस्थासम्म त यसो साथीभाइ आफन्तलाई केही लागेन भने चाहिँ नि होटलमा गएर बसे पनि त चाहिँ परिवारको ज्यान बाँच्थ्यो, आफू पनि बाँच्न सकिन्थ्यो नि त। त्यो चाहिँ हामीले गरेनौँ। अनि जब चाहिँ आपद पर्छ अनि मात्रै चाहिँ हारगुहार गरेर मात्रै पनि केही हुँदैन। हारगुहार पनि कसलाई गर्ने भन्दा सरकारलाई हो। सरकार त छैन तपाईँ हाम्रा लागि, यो त प्रश्न भइसक्यो। अनि समयमा चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो अघि मैले भन्दै थिएँ पृथ्वीनारायण शाहले भने जस्तै ठ्याक्कै चाहिँ नि तपाईँको चाहिँ सरकारले नै के गरिदिनुपर्छ भने पहिरो खसाएको पनि सरकार, पहिरो खसेर जुन जुन चाहिँ जनधनको क्षति भयो त्यो चाहिँ सरकारले नै गरे। मैले किन भनिरहेको थिएँ भने जस्तो यो ठाउँमा चाहिँ जोखिमयुक्त छ है, यहाँ चाहिँ घर बनाउन मिल्दैन, यो बस्ती बसाउनै मिल्दैन, त्यहाँ चाहिँ नि घर बनाउने त्यो बस्ती बसाउने काममै पूर्णतया रोक लाउनुपर्छ। अनि भूगर्भविदहरूसँग चाहिँ नि परामर्श गरेर कुन कुन ठाउँमा चाहिँ मानव बस्ती चाहिँ नि राख्न योग्य छ त, जस्तो हिमालमा, पहाडमा, तराईको कुन कुन ठाउँमा चाहिँ बस्ती विकास बस्तीलाई चाहिँ राख्न सकिन्छ भनेर चाहिँ पहिले चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो स्थान चाहिँ निर्धारण हुनुपर्छ। अनि त्यो ठाउँमा पो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि बस्ती बसाउने हो त। अनि खोला किनारमा पनि भनेको छ, तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो पहिरोको जोखिम भएका ठाउँमा पनि बस भनिदिएकै छ, नक्सा पास दिएकै छ, उही कर उठायो घिच्यो, त्योदेखि बाहेक त के छ र, मरुन् कि बाँच्ने मतलब छैन। भनिसके पछाडि अब हामीलाई चाहिँ यत्रतत्र सर्वत्र सबैतिरबाट भयावहको अवस्थामा मात्रै राख्न चाहिँ के छ भने यी शासकहरू चाहिँ सफल चाहिँ भएका छन्। र अब हामीले चाहिँ के गर्यौँ भने यिनीहरूलाई नि पटक पटक चाहिँ नि छानेका छौँ, यिनीहरूलाई नि पटक पटक रोजेका छौँ, अनि दुःख त पाउँछौँ नि त। असारमा चाहिँ धान रोपेपछि मङ्सिरमा पाक्छ, भित्र्याइन्छ नि। ओहो, मैले त चाहिँ नि जेठमा चाहिँ मकै रोपेको थिएँ, भदौमा चाहिँ नि मकै नै घोघै पो लागेछ, के अर्थ रहन्छ? जे रोपेको थियो त्यो खानुपर्छ। हामीले यी कुकर्मीहरूका चाहिँ नि जुन जुन चाहिँ नि अपराधहरू थिए प्रत्येकपल्ट चाहिँ नि भण्डाफोर गर्दै आइयो, धेरैले गर्दै आयौँ। तर पनि अब के छ भन्दाखेरि यिनै चाहिन्छ। जो चाहिँ नि सरकार भनेको, राज्य भनेको त चाहिँ नि जनतालाई चाहिँ नि सुरक्षित तरहले आवासको क्षेत्र यो हो, उद्योगको क्षेत्र यो हो, विद्यालयको क्षेत्र यो हो, विश्वविद्यालयको क्षेत्र यो हो, प्राथमिक यो हो, अस्पताल यहाँ, यो सबै कुरो म्यानेजमेन्ट गर्न सक्ने क्यापेसिटी भएको व्यक्ति पो तपाईँको चाहिँ मुलुकमा शासक बन्न योग्य हुन्छ। तर जो योग्य छ, योग्य भएकाहरूलाई चाहिँ हामी चाहिँ नि फलाना चोर देश छोड लेले जनता खुकुरीले फलानालाई छप्काइदिए भनेर चाहिँ अराजक नारा लगाएर हिँड्छौँ। त्यही नारा लगाएको आज चाहिँ हामीले चाहिँ नि त्यो पाप भोग्दैछौँ। अब बिहान चाहिँ नि मैले चाहिँ नि टङ्क दाहालको एउटा भिडियो हेरेको थिएँ। त्यहाँ हेर्दै गर्दा खनालजी तपाईँलाई पनि अलिक साह्रो गाह्रो पर्ला है, तपाईँ पनि सेनाको बारेमा अन्ठासन्ठा बोल्नुहुन्छ भन्ने कुरो भएको थियो। कुराकानी त हुन्छ, तर मैले सेनाको सङ्गठनको बारेमा कहिले पनि अन्ठासन्ठा बोलिनँ। सेना त चाहिँ तपाईँको चाहिँ नि मजबुत हुनुपर्छ, गतिशील हुनुपर्छ र अहिले चाहिँ नि विश्वभरिका चाहिँ उत्कृष्ट सेनाहरू तपाईँको चाहिँ के छ भने त्यहाँको हेरेर भए हेरेर देखेर बुझेर जानेर हामीले पनि त्यो अनुसारको चाहिँ विकसित सेनाको सङ्गठनको पो परिकल्पना गरे हो त। देशद्रोहीहरूलाई चाहिँ नि अगाडि पछाडि लामा लस्कर लाएर जुत्ता चप्पल चाहिँ उठाइदिएको छ। उस्तै परे चाहिँ तपाईँको चाहिँ नि भनौँ न मलद्वार र हरिद्वार देखेर चाहिँ तपाईँको चाहिँ तिनै देशद्रोहीलाई जदौ गर्दै चाहिँ हिँड्ने हामीले चाहिँ त्यो सेना मानेको थिएनौँ नि। जस्तो राधाकृष्ण मैनालीको मैले पुस्तक पढेको थिएँ, म टङ्क दाहालको विषयमा अहिले आउँछु। बर्दिया जस्तो लाग्छ माधव कुमार नेपाल चाहिँ उप प्रधानमन्त्री तथा रक्षा मन्त्री भएर छन्, हेलिकप्टरमा चाहिँ सान दिँदै उड्याएर छन्, पानीले डिस्टर्ब गरौँ अनि त्यहाँ हेलिप्याड कहाँ छ त्यहाँ खोज्दै हेर्दै जाँदाखेरि त्यो सेनाको चाहिँ ब्यारेकभित्र रहेछ। अनि त्यहाँ चाहिँ नि ल्यान्ड भयो, अनि माइकिङ भएछ उताबाट, को हो यहाँ अनुमति बिना चाहिँ नि ल्यान्ड गरे भन्दा भित्रबाट चाहिँ जवाफ गएछ, यहाँ चाहिँ मुलुकको चाहिँ नि उपप्रधान तथा रक्षा मन्त्री हुनुहुन्छ माधव कुमार नेपाल, यो कारणले गर्दाखेरि हामीले आपतकालीन चाहिँ नि अब यहाँ ल्यान्ड गर्नु पर्यो भनिसकेपछि सेनाले चाहिँ जवाफ दिएछ, हामी रक्षा मन्त्री सक्षा मन्त्री चिन्दैनौँ, त्यहाँबाट चाहिँ बाहिर निस्किने होइन, चल्ला गोली भन्ने हिसाबको चाहिँ भइसके पछाडि माधव नेपाल त्यो मौसम सफा नहुन्जेलसम्म हेलिकप्टरभित्रै बस्न बाध्य भएका थिए। भनिसके पछाडि सेनाले चिन्ने भनेको चाहिँ नि मुलुक, मुकुट र जनता हो।
न चाहिँ जनताप्रति वफादार भएको देख्यौँ हामीले, न मुलुकप्रति न मुकुटप्रति। अनि को प्रति वफादार भयो भन्दा यिनै देशद्रोहीहरूप्रति। त्यसले गर्दाखेरि जनतामा पनि के छ भने सेना र चाहिँ तपाईँको जनताको चाहिँ विश्वासको चाहिँ वातावरण चाहिँ धुमिल हुँदैछ। अब आयो कुरो चाहिँ नि तपाईँको चाहिँ नि टङ्क दाहाल। टङ्क दाहालको भिडियो म पनि हेर्ने गर्छु। उनले चाहिँ नि प्रसारण गरेका कतिपय चाहिँ नि कुराहरू चाहिँ नि अब त्यो प्रमाणसहित नै पेस गरे हुँदो रहेछन्। र आज बिहान चाहिँ नि उनको चाहिँ नि एउटा हेरेँ मैले, त्यहाँ चाहिँ तैँले चाहिँ नि त कहाँ सिआइएको एजेन्ट होस् कि त के हो आदि इत्यादि चाहिँ नि कहाँबाट यस्तो सूचना पाउँछस्, प्रमाणसहित चाहिँ पेस गरिरहेछस् राम्रो सबै भाषामा। बरु चाहिँ यस्तो नगर, हाम्रा बारेमा यो नगर, त्यसको लागि तँलाई के कति दिनुपर्छ, तैँले सोचेको भन्दा राम्रो पाउँछस् आदि इत्यादि, राम्रो पाउँछस्, ल अबदेखि यसो नगर है भन्ने हिसाबका कुराकानी पनि भएछन्। त्यो धम्की, त्यो सरल भाषामा धम्कीपूर्ण भाषाहरू पनि प्रयोग भएछन्। उनले चाहिँ पर्दैन मलाई मेरो लागि पुगेको छ, छोराछोरीका लागि नि त भन्दा छोराछोरीलाई पनि मैले चाहिँ क्यापेबल बनाइसकेको छु। जसले चाहिँ नि छोराछोरी नाति नातिनाका लागि भनेर चाहिँ नि धन सोहोर्ने काम गर्छ, हो धन नचाहिने चाहिन्छ धन पनि, तर त्यो धन कहाँबाट आयो, के गरियो, राम्रो हिसाबले आयो कि नराम्रो हिसाबले आयो, त्यसले पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि कालान्तरमा असर गर्छ। खराब र चाहिँ नि असल, असल तरिकाबाट आएको छ भने असलै हुन्छ, खराब तरिकाबाट आएको छ भने त्यो खराबै हुन्छ। अनि अब त्यहाँ फोटो ट्याक्क राखेको थिएँ पूर्व सेनापति चाहिँ नि प्रभुराम शर्माको चाहिँ नि फोटो भनिसके पछाडि केही न केही चाहिँ नि त्यहाँ जोडिन्छ, त्यहाँ टङ्क दाहालले चाहिँ हिंस दिएको कुराहरू चाहिँ त्यहाँ बुझ्न सकिन्छ। अनि अब आफ्नो देशको मेरुदण्डको सेनाको सेना नायक नै अब यो किसिमको चाहिँ गतिविधिमा संलग्न हुन्छन् भने अनि बाँकी के होला देश दुनियाँ? अनि हामीले कसको विश्वास गर्नु? र म जाँदा जाँदै एउटा चाहिँ अनुरोध गर्न चाहेँ।